सडक विभागको लापरवाही यतिसम्म देखियो। बिहान 7 बजे गुडिरहेको बाइक गुड्दा गुड्दै सडकबाटै गायब। अब हेर्नुहोस्, के यो सडक विभागको काम खम्बामा सबी लेख्दै बस्ने हो या राम्रो राम्रो र सुरक्षित सडक बनाउने हो? देख्नुभयो नि अस्ति न्यु रोडको काण्डपछि अहिले अब यत्रो सडक बिग्रिँदाखेरि सडक विभाग के हेरेर बसेको छ? बिहानै बाइकै गायब छ। बल्ल तल्ल नगर प्रहरीहरूको मद्दतबाट हामीले यो बाइक निकालेका छौँ। अब बाटोमा बाइक चलाउँदाखेरि पनि राम्रोसँग आफैले आफ्नो ज्यान जोगाउनु पर्ने स्थिति आएको छ। तर चलाउँदा चलाउँदै कुन बेला खाल्टोभित्र जागिएर ढलभित्र पुगिने हो त्यो कसैलाई पनि थाहा छैन। आफ्नो ज्यान आफैले हातमा लिएर अब काठमाडौँवासीहरू बाटोमा हिँड्नुपर्ने स्थिति आएको छ। अब यो सबै सरकार र हाम्रो नेताहरूको खेलले गर्दा हामीले यस्तो भोग्नु परेको हो। राम्रो बाइक किन्नुहोस्, धेरै राम्रो महँगो बाइक किन्नुहोस्, तर बाटो नै राम्रो नभएपछि कसको के लाग्छ र? पुरा भिडियो हेर्नुहोस् कसरी बाइक भित्रबाट निकालियो र अब रोडको कन्डिसन कस्तो छ। र अझ हाम्रो भिडियो राम्रो लागे सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। धन्यवाद।
हामीले बनाउनै पर्दैन, उसले हालिदिइहाल्छ।
बाइक त जस्तो लाग्यो। यही मान्छे हो, केटी मिलाएको छ नि, केटी यही हो। केटी चाहिँ घर बसिसक्यो, केटी पनि झरेको। केटी पनि पठाउ गर्ने हो, यताबाट आएको अरे, पानी देखेर चाहिँ स्लोली आएको अरे, आउँदा स्पिडमा आएको अरे। यो स्पिड आएको भए त मर्थ्यो। पानी देख्यो, पानी स्लो भयो। पानी थमाइ थमाइ छ।
अब के स्टार्ट हुन्छ? हुँदैन स्टार्ट।
3 घन्टा भइसक्यो पानीमा डुबेको, कहाँ स्टार्ट हुन्छ? भनेको मैले अघि भनेको त्यो यिनीहरूलाई चाहिँ उताबाट डाइभर्ट गरिदियो भनेको सुनेको होइन। अनि यहाँबाट होइन, यहाँबाट नै आउनुपर्छ। यताबाट गरिदियो भने उता यताबाट गरिदियो भने यहीँ आउँछ। अकाले मैले अघि भनेको।
यो छ भने पनि यो।
भाइ खै यता गाडी पठाएन, बाइक मात्रै पठाएन। छोड्दैन सर, बाटो छोड्दैन।
भित्रै लगाउनु, भित्रै भित्रै।